सबैको लागि यो प्रेरितको पुस्तक पवित्र धर्मशास्त्र बाइबलको 12 अध्याय 19 को खण्डबाट, जहाँ हेरोद भन्ने व्यक्ति जो राजा जसको मृत्यु यहाँनिर हामी माथि शीर्षकमा पाउँछौँ। र आज मैले प्रभुको वचनको शीर्षक चाहिँ मैले तपाईँहरू सबैको लागि ल्याएको छु कि न्याय, परमेश्वरले गर्ने न्याय। अनि यहाँनिर यसो लेखिएको छ, हेरोद चाहिँ यहूदियाबाट कैसरिया गएर त्यहीँ नै बसे। हेरोद टुरेस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। तिनीहरू एक दल भएर उनी कहाँ आए र राजाको भित्री कर्मचारी बलस्तसँग खुसामात गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो। तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। बारनाबास र साउल आफ्नो मिसन पुरा गरेर यरूशलेममा फर्के। तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए। आमेन। यहाँनिर प्रभुको वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर हेरोद भन्ने एकजना व्यक्ति हामी यहाँनिर पाउँछौँ, जो हेरोद भन्ने व्यक्ति चाहिँ एउटा राजा, जो चाहिँ गभर्नर, अनि यो उसको बाबुको नाम चाहिँ अरिस्टोबलस भन्ने व्यक्तिका छोरा। बाइबलमा हामी धेरैवटा हेरोदको बारेमा हामी पाउँछौँ। ती हेरोद जो चाहिँ उसको हजुरबुवाको नाउँ पनि हेरोद थियो। फेरि यो जुन हेरोद छ उसको हजुरबुवाको नाउँ पनि हेरोद, जो चाहिँ हेरोद महान भन्ने व्यक्ति उसको हजुरबा, जसको नाति चाहिँ हेरोद। अनि इस्वी सम्वत 41 सम्ममा उनी यहुदिया, सामरिया, इदुरिया र अबेलिनी माथि राजा भएका थिए। यी प्रान्तहरूमा चाहिँ उनले आफ्नो अधिकार जमाएका थिए। जुन हेरोद, जुन हामीले आज हेर्न गइरहेको यो हेरोद, जो चाहिँ यूहन्नाका दाजु याकुबलाई तरवारले मार्ने व्यक्ति थिए यो हेरोद। अनि त्यही हेरोद जो चाहिँ पत्रुसलाई झ्यालखानामा हाल्ने व्यक्ति पनि त्यही हेरोद नै थिए। अनि यहाँनिर जब हामी देख्न सक्छौँ कि यहुदिया र कैसरिया, जहाँ इजरायलका यी प्रदेशहरू, इजरायलका प्रान्तहरू, यी ठाउँहरू थिए। जस्तै अहिले नेपालमा हामी हेर्ने हो भने नेपाल चाहिँ प्रदेशीय सरकारमा विभाजित भएको छ। आज हामी प्रदेश 3 मा हामी रहेका छौँ। त्यस समयमा इजरायलमा विभिन्न प्रकारका प्रान्त प्रान्तहरू, ठाउँ ठाउँहरू, राज्य राज्यहरू त्यहाँनिर विभाजित भएका थिए। अनि यो यहुदिया र कैसरिया भन्ने ठाउँ चाहिँ इजरायलका प्रदेशहरू हुन्। अनि जहाँ यो हेरोद चाहिँ यहाँनिर चाहिँ बसोबास गर्नलाई यहुदियाबाट कैसरियामा, एक ठाउँबाट अर्को ठाउँमा उनी चाहिँ गएका छन्, बसेका छन्। जब यहाँनिर हामी देख्न सक्छौँ 20 पदमा हेरोद टुरेस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। अब यो टुरेस अनि सिदोन भन्ने ठाउँहरू चाहिँ यो चाहिँ रोमी साम्राज्यको भागहरू हुन् प्रियहरू। रोमी साम्राज्यको भागहरू जो चाहिँ ती बन्दरगाह सहरहरू पनि भनेर त्यस ठाउँहरूलाई चिनिन्छ। अनि जुन ठाउँका मानिसहरूसँग चाहिँ हेरोद अत्यन्तै रिसाएका थिए, अनि त्यहाँनिर जसको कारणले चाहिँ यहाँनिर चाहिँ हेरोदले चाहिँ यहाँनिर उसको ठाउँबाट त्यस ठाउँमा विभिन्न प्रकारका दैनिकी रूपमा चाहिने खाद्यान्नका कुराहरूदेखि लिएर विभिन्न प्रकारका कुराहरू चाहिँ उनले उसको ठाउँबाट पठाउनु पर्ने, तर त्यहाँनिर उनले चाहिँ त्यही नाराज भएको कारणले त्यो पठाउन चाहिँ उनले चाहिँ बन्द गर्छन्। जस्तै हामीले अहिले देख्छौँ कि कतार एउटा जो चाहिँ जुन प्रकारको एउटा खाडी मुलुक, अनि त्यही खाडी मुलुकलाई धेरैवटा खाडी मुलुकहरूले प्रेसर गरेर त्यहाँनिर चाहिँ अहिले पनि नाकाबन्दी छ, अहिले पनि खाद्यान्नहरू पठाउँदैन, होइन, खाडीले नै खाद्यान्नहरू पठाउँदैन। यो प्रकारको समस्याहरू त्यहाँनिर छ। त्यस्तै प्रकारको एउटा समस्या जहाँ हेरोद टुरेस र सिदोनका मानिसहरूसँग हेरोदको जुन प्रकारको हेरोदको समस्या थियो, अनि यो समस्यालाई सहजीकरण गर्नको लागि, अब यो समस्यालाई हल गर्नको लागि मान्छे सिधै राजाकोमा जान सक्दैन। एउटा साधारण प्रकारको मानिस राजाकोमा पुग्न सक्दैन। जस्तै हामी साधारण मानिसहरू हामी एकैचोटि प्रधानमन्त्री केपी ओलीलाई भेट्न जान सक्दैनौँ, किनकि उहाँसँग जानको लागि विभिन्न प्रकारको टाइमदेखि लिएर उहाँको त्यो पिएदेखि लिएर त्यहाँनिर भेटघाट गर्नुपर्ने, हामीले त्यो प्रकारको एउटा माहौल बनाउनु पर्ने हुन्छ। त्यसपछि मात्र हामी अनि अनेक गरिसके पछाडि हामी त्यहाँनिर प्रधानमन्त्रीसँग पुग्न सक्छौँ। अनि यो हेरोदसँग पनि एकैचोटि यहाँनिर पुग्न सकिने अवस्था थिएन। अनि जसको लागि चाहिँ हेरोदको यहाँनिर चाहिँ हामी धर्मशास्त्र बाइबलमा यहाँनिर 20 पदमा हामी यहाँनिर देख्न सक्छौँ कि हेरोदको जो चाहिँ एउटा भित्री कर्मचारी जसको नाम यहाँनिर उल्लेख गरेको छ बलस्त भन्ने व्यक्ति छ। अनि जसलाई चाहिँ अब यो मिलापको लागि चाहिँ यहाँनिर चाहिँ ती व्यक्तिहरूले चाहिँ बिन्ती गरेको छ। को व्यक्ति भन्दा त्यही व्यक्ति जो टुरेस र सिदोनका मानिसहरू, रोमी साम्राज्यका भागका मानिसहरू, जसले चाहिँ अब मिलापको लागि बिन्ती गरेको छ। उनीहरूले सिधै अगाडि जान तिनीहरू चाहिँ सकेको छैन हेरोदको अगाडि, तर उसको त्यो भित्री कर्मचारीलाई चाहिँ उनीहरूले भेटघाट गरेको छ। किनभने त्यो व्यक्तिसँग चाहिँ एकदमै राम्रो प्रकारको एउटा सम्बन्ध चाहिँ जहाँ त्यो टुरेस र सिदोनका मानिसहरूको थियो, जसको कारणले गर्दा अलिकति अब जहाँ जाँदाखेरि पनि कसैलाई भेट्नु पर्यो अथवा केही काम मिलाउनु पर्यो भने जो नजिक छ त्यो व्यक्तिलाई कहीँ हामी पुग्ने हो, त्यो व्यक्तिलाई नै हामीले गुहार गर्ने हो, होइन, त्यो व्यक्तिलाई भेट्ने हो। अनि त्यसपछि हामीले के आशा हुन्छ भने फलानुलाई भेट्यो भने चाहिँ अब मेरो काम चाहिँ हुन्छ है भन्ने एक प्रकारको आशा चाहिँ हामीमा प्राप्त हुन्छ। किनभने हामीसँग जो नजिक छ, जो मिल्छ, त्यो व्यक्तिलाई नै हामी पहिलो भेट्छौँ, हाम्रो भेट त्यो व्यक्तिसँग हुन्छ। अनि यस्तै प्रकारले यो व्यक्तिसँग चाहिँ ती मानिसहरूले भेटेको छ। अनि यहाँनिर हामी हेर्ने भने चाहिँ अर्को कुरालाई चाहिँ यहाँनिर के देख्न सक्छौँ भने चाहिँ किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ अन्न जो चाहिँ त्यो अन्न जुन अन्न चाहिँ इजरायलमा चाहिँ गहुँ प्रशस्त हुन्थ्यो, अनि जो त्यो गहुँ चाहिँ गालिलबाट आउँथ्यो, अनि त्यही गहुँबाट मानिसहरूले निर्भर हुनुपर्थ्यो। मुख्य गरेर चाहिँ त्यहाँनिर चाहिँ उत्पादन हुने नै गहुँ नै हो बढी मात्रामा। जे कुरा उत्पादन हुन्छ त्यही नै बढी खपत हुने हो, त्यही नै बाहिर जाने हो, त्यही नै भित्रिने हो, यी कुरा हो। अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कि कैसरियामा चाहिँ एक प्रतिनिधि मण्डल पठाएर, एउटा प्रतिनिधि मण्डल पठाएर जसले राजाको अधिकृतको मन जितेको छ। एकजनाले मात्र आएर भेटघाट गरेको छैन, एउटा समूह त्यहाँनिर आएको छ। अनि राजाको मनलाई जित्नको लागि चाहिँ त्यो समूह चाहिँ अगाडि बढेको छ। अनि हामी यहाँनिर देख्न सक्छौँ प्रियहरू, उनकै सिफारिसमा जो व्यक्ति जो चाहिँ यहाँनिर राजाको भित्री कर्मचारी बलस्त भन्ने व्यक्तिको सिफारिसमा चाहिँ यहाँनिर मिलाप सम्भव भएको छ। अब सहजीकरणको वातावरण यहाँनिर सृजना भएको छ। अब जुन प्रकारको समस्या थियो त्यो समस्या चाहिँ अब हल भएको छ। अनि तत्पश्चात यहाँनिर 21बाट हामी देख्न सक्छौँ, त्यहाँनिर चाहिँ तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। अनि 23मा हामी यहाँनिर 21 र 22मा चाहिँ मानिसहरूले चाहिँ हेरोद राजाको प्रशंसा गर्छन्। अब जब उनीहरूको जुन प्रकारको समस्या थियो त्यो समस्या अब त्यहाँनिर हल भएको छ अनि उनीहरू चाहिँ खुसी हुन्छन् अनि राजालाई चाहिँ उनीहरू चाहिँ प्रशंसा गर्दछन्। अनि यहाँनिर हामी 23 पदमा देख्न सक्छौँ, तर परमेश्वरलाई महिमा नदिएको मा त्यतिखेरै प्रभुको एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। यसो हेर्दाखेरि उनले आफ्नो जीवनमा आफू मर्नुभन्दा अगाडि केही पक्कै पनि राम्रो काम गरे, तर अगाडिको जीवनलाई हेर्ने हो भने जो चाहिँ एकदमै उनी चाहिँ त्यो प्रकारको एउटा क्रूर व्यक्ति, एउटा निरङ्कुश व्यक्ति, एउटा तानाशाही व्यक्ति, अनि जसले चाहिँ क्रिस्चियनलाई दमन गर्ने, क्रिस्चियनलाई अत्याचार गर्ने अनि बिना आरोप बिना अभियोग नै जेल नेलको सजायहरू तोकिदिने एक प्रकारको यो प्रकारको एउटा गर्ने व्यक्ति, जो चाहिँ सतावट ल्याउने व्यक्ति, अनि जसलाई चाहिँ यहाँनिर हामी देख्न सक्छौँ अन्तमा एउटा भनाइ छ नि, मान्छेले संसारमा जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। मानिसले जस्तो प्रकारको काम गर्छ त्यही अनुसारको फल पाउँछ। वास्तवमा हेरोदले पाएको यो उसको निम्ति चाहिँ उसको संसारमा गरेको कामको यहाँनिर चाहिँ फल थियो। किनभने उसको चाहिँ यहाँनिर चाहिँ डरलाग्दो प्रकारले उसको मृत्यु भएको छ। जुन कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ कि धेरै वटा विज्ञहरूले भन्छन् त्यतिकै अन the spot त्यहाँनिर चाहिँ मानिसहरूको बिचमा चाहिँ भाषण गरिरहेको बेलामा नै उनको मृत्यु भएको होइन। कतिले भन्छन् 5 दिनपछि पेट दुख्दा दुख्दा हैरान भएर उसको चाहिँ 5 दिन पछाडि चाहिँ अनि भित्र उसको शरीरभित्र नै ती किराहरू परेर ऊ चाहिँ मरे भन्ने व्यक्तिहरू पनि हामी देख्न सक्छौँ, बाइबलविदहरू। यस्तो प्रकारले उसको मृत्यु भएको छ। अनि प्रियहरू, जब हामीले यहाँनिर देख्न सक्छौँ कि कष्ट दिनेहरूमाथि चाहिँ परमेश्वरको न्याय चाहिँ परमेश्वरले चाहिँ कसरी खन्याउनुहुँदछ, कसरी दिनुहुन्छ। हामीलाई थाहा छ सबैजनाको न्याय चाहिँ हुन्छ, चाहे इसाई होस् चाहे गैर इसाई होस्, सबैको कर्म अनुसारको फल सबैले पाउँछ नै। हिन्दू धर्ममा लेखिएको छ कर्म गर तर फलको आशा नगर, तर बाइबलमा लेखिएको छ फल पाउनलाई तिमीले कर्म गर्नुपर्छ। आमेन। फल पाउनलाई तिमीले कर्म गर्नुपर्छ। एउटा शास्त्रले भन्दछ, हिन्दू शास्त्रले भन्दछ कर्म गर फलको आशा नगर। तर बाइबल धर्मशास्त्र प्रभुको वचनले यहाँनिर प्रभुले भन्नुहुन्छ कि फल पाउन तिमीले कर्म गर। अनि एक दिन सबैजनाको न्याय चाहिँ कति न्याय चाहिँ संसारमै हुन्छ। जुन हामीले यो हेरोदको विषयमा यहाँनिर हेऱ्यौँ, उसको न्याय कहाँ भयो त? संसारमै भएन र? संसारमै भयो। उसले जुन प्रकारको काम गर्यो फल पायो उसले, अर्थात् मृत्यु। मृत्यु पनि डरलाग्दो खालको मृत्यु, डरलाग्दो खालको मृत्यु उसको जीवनमा उसले अनुभव गर्नु पर्यो प्रियहरू। अनि जो हामीले हाम्रो आँखाले देख्न सक्छौँ संसारमा भएका न्यायहरू, धेरै व्यक्तिहरूको जीवनमा हामी देख्न सक्छौँ। तर अर्को न्याय जो चाहिँ माथि हुन्छ, जो हामी सबैको न्याय एक दिन त्यो न्याय आसनको सामुन्ने हामी सबैजना खडा हुनैपर्छ। अनि मानिसहरूले भलाइलाई भन्दा आज संसारमा अधिक खराबीलाई प्रेम गर्ने मानिसहरू हामी धेरै मानिसहरू देख्छौँ। अनि तिनीहरूलाई अवश्य नै धार्मिक जीवन जिउन चाहनेहरूलाई ती व्यक्तिहरूले सताउँछन् नै, सताउँछन् नै। किनभने यूहन्नाको पुस्तक 3 अध्यायको 19 र 20 पदमा त्यहाँनिर हामी देख्न सक्छौँ र दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा पनि हामी त्यहाँनिर देख्न सक्छौँ। एकपटक हामी यूहन्नाको पुस्तक 3 अध्यायको 19 र 20 पदलाई म तपाईँहरूको बिचमा यसमा पढ्न चाहन्छु। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। 20 पदमा, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसको काम प्रकट हुनेछ। प्रियहरू, आज संसारमा भलाइलाई भन्दा अधिक खराबीलाई प्रेम गर्ने मानिसहरू धेरै छन् र तिनीहरूले अवश्य नै जो चाहिँ भलाइ गर्न चाहने, जो धार्मिक जीवन जिउन चाहने, जो सत्यतामा रहने, जो असल जीवनयापन गर्ने व्यक्तिहरूलाई ती व्यक्तिहरूले सताउँछन् नै सताउँछन्। यो दुर्वसत्य कुरा हो। र यहाँनिर यो खण्डले पनि हामीलाई यही भन्दछ कि जो चाहिँ फैसला चाहिँ यही हो कि ज्योति चाहिँ संसारमा आएको छ। मानिसहरूले ज्योतिलाई भन्दा बरु अन्धकारलाई रुचाए। अब खराबीलाई मन पराउने व्यक्ति भनेको त्यसले ज्योतिलाई कहिले विश्वास गर्दैन, त्यसले अँध्यारोलाई नै विश्वास गर्छ, अँध्यारोमै काम गर्ने हो। बाइबलमा हामी देख्न सक्छौँ सतावट चाहिँ पहिलो सतावट चाहिँ सदुकीहरूबाट आएको छ। हामी प्रेरितको पुस्तक 4 अध्यायको 1 देखि 3, 5 अध्यायको 17 र 27 र 28 मा त्यहाँनिर हामी देख्न सक्छौँ। दोस्रो सतावट चाहिँ फरिसीहरूबाट आएको छ, जो फरिसीहरूका पनि महाफरिसी जो साउल जुन व्यक्ति थिए, जसले चाहिँ इसाईहरूलाई सताउने, अत्याचार गर्ने, दमन गर्ने कामहरू गरे। प्रेरितको पुस्तक 7 अध्यायको 58, 8 अध्यायको 3 र 9 अध्यायको 4 मा हामी त्यहाँनिर देख्न सक्छौँ, जो फरिसीहरूका पनि फरिसी। अनि नेरोको शासनकालमा त्यो रोमी साम्राज्यभरि नै क्रिस्चियनहरूलाई चाहिँ सताउने चाहिँ एउटा सरकारी एउटा नीति नै भयो, जो नेरो भन्ने व्यक्तिको शासनकालमा। सरकारी हाकिमहरूले साधारण जनताले समेत क्रिस्चियनहरूलाई घृणा गर्थे। उच्च ओहदामा रहेका मानिसहरूदेखि लिएर साधारण प्रकारका मानिसहरूले पनि क्रिस्चियनहरूलाई चाहिँ घृणा गर्ने काम गर्थे, किनकि क्रिस्चियनहरूले ती कुरा मान्दैनथे, तर ती मानिसहरूले ती कुरा मान्नलाई लगाउँथे। त्यो भनेको मूर्ति पूजा हो। अब इसाईहरूले मूर्ति पूजा गर्दैनन्, मूर्ति पूजाबाट अलग बस्छन्, तर ती मानिसहरू जसले चाहिँ क्रिस्चियनहरूलाई घृणा यस्ता प्रकारका व्यक्तिहरूले गर्थे, जसले चाहिँ मूर्ति पूजा मन पराउँछ। अनि प्रियहरू, हामी एकजना व्यक्ति जो साधु सुन्दर सिंह भन्ने व्यक्ति, जो एउटा भारतीय नागरिक, जहाँ पटियालाको रामपुरमा जन्मिएका व्यक्ति, जसले चाहिँ एउटा इसाई स्कुलमा उनले शिक्षा हासिल गरे। त्यो बेलामा उनी क्रिस्चियन थिएनन्। 13 वर्षको उमेरमा उनको आमाको मृत्यु हुन्छ। त्यो समयमा आमाको मृत्यु भए पछाडि आमाको मृत्युले यति मन पोल्छ, अशान्ति हुन्छ। अनि एउटा साधु व्यक्ति, पछि उनी साधु हुन्छन्, योगका गुरु हुन्छन्, तर योगले साँचो छुटकारा परिपूर्णता प्राप्त गर्न सक्दैन थियो। यदि सक्ने भए यो साधु सुन्दर सिंह भन्ने व्यक्ति चाहिँ क्रिस्चियन हुँदैन थियो। अनि पछि साँचो छुटकारा र परिपूर्णता प्राप्त गर्नलाई, मुक्ति र मोक्ष प्राप्त गर्नलाई येशू ख्रीष्टलाई उनले विश्वास गर्छन्। अब उनको जीवनको विश्वास पछाडि हामीले हेर्ने हो भने चाहिँ धेरैवटा समस्याहरू, धेरैवटा चुनौतीहरू उनले आफ्नो जीवनमा सामना गर्छन्। एउटा निकै नै उच्च खानदान, उच्च परिवारमा जन्मिएको व्यक्ति, पैसाको अभाव हुँदैन प्रियहरू, कुनै पनि कुराको अभाव हुँदैन उसको जीवनमा, तर पनि मनमा शान्ति हुँदैन। अनि त्यस समय आफ्नै भनिने व्यक्तिहरूबाट पनि उनले धोका खान्छन्। उनी पढिरहेको ठाउँमा उनको बाबुले चिठी लेख्छन्, त क्रिस्चियन बन्न छोडिदे, म तैँले जे भन्छस् त्यही गर्छु, तर छोडिदे। उनले मान्दैनन् यी कुरालाई। उनी घरमा आएको बेलामा रातको समयमा खानामा आफ्नै परिवारले विष हालिदिन्छ खानामा। अनि त्यहाँनिर उनलाई थाहा थिएन त्यो खानामा विष छ भनेर, त्यो खाना खान्छ। त्यही रात साधु सुन्दर सिंह घरबाट निकालिन्छ, जहाँ उनले रेल चढ्छन्। त्यो बेलासम्म पनि उनलाई त्यो एक प्रकारको अनुभव हुँदैन र रेल चढ्दै गर्दाखेरि उनले त्यहाँनिर चाहिँ उनको त्यो मुखबाट रगत आउँछ, रगत छाच्छन् उनले। अनि रेलबाट जब ओर्लिन्छन् उनी, पुनः स्वस्थ बनाउनको लागि उनका निम्ति थुप्रैवटा प्रेमिला हातहरू चाहिँ अगाडि बढ्छन्, खडा हुन्छन्। अनि इसाई जीवन एक प्रकारको त्यो एउटा सतावटबाट नसोचेको मानवीय जीवनमा सतावटहरू आइपर्छन् कि आफ्नै भनिनेहरूबाट धेरै पटक धोका खाइन्छ। किनभने साधारण कुरा थिएन, परिवारकै सहमतिमा खानामा विष हालिदिने भन्ने कुरो साधारण प्रकारको कुरा थिएन। उनले येशू ख्रीष्टलाई यसरी चिन्छन् कि रातको समयमा 2 बजे निन्द्रा लाग्दैन, मनमा अशान्ति हुन्छ। 2 बजेदेखि 3 बजेसम्म जब उनी निदाउन सक्दैनन् अनि नुहाउँछन्, अनि नुहाइसके पछाडि 3 बजेदेखि 4 बजेसम्म उनी प्रार्थनामा समय बिताउँछन्। अनि 4 बजे 4:30 बजेतिर उनले एउटा कोठामा एउटा अचम्मको दृश्य देख्छन्। त्यो दृश्य चाहिँ एउटा बादल, एउटा धुवाँ उडिरहेको दृश्य, जुन दृश्यभित्र एकजना व्यक्ति लुकेको, त्यो व्यक्तिको हात र कोखाबाट जुन प्रकारको रगतहरू बगिरहेको। अनि उनले एउटा आवाज सुन्छन्, म ख्रीष्ट हो, तिमीले मलाई पछ्याउनुपर्छ। उनले त्यस पछाडि येशू ख्रीष्टलाई उनले आफ्नो जीवनमा पछ्याउँछन्। साँच्चै नै उनले आफ्नो जीवनमा अशान्तिमा शान्ति प्राप्त गर्छन्। अनि जहाँ सतावट त्यहाँनिर आफ्नै परिवारबाट क्रिस्चियन भइसके पछाडि जहाँ सतावट उसको निम्ति आइपर्छ, उनी ती सतावटबाट पनि उम्केर पछि ठुलो एउटा मिसनरी बन्छन्। पावल भन्ने व्यक्ति जसको जीवनमा पनि थुप्रै प्रकारको समस्याहरू आए, सतावटहरू उनले झेले। जब प्रेरितको पुस्तक 28 अध्यायको 3 पदमा आएर त्यहाँनिर हामीले हेर्ने हो भने चाहिँ जब पावल चाहिँ त्यहाँनिर चाहिँ डुङ्गामा चढेको थियो, अनि त्यहाँनिर चाहिँ डुङ्गा पारी तर्न नसक्ने अवस्थामा पाखामै त्यहाँनिर जुन प्रकारको डुङ्गाबाट उत्रिएर पावल बस्छन्। अनि जहाँ आगो बाल्छन् त्यहाँनिर आगो बालिरहेको ठाउँमा एउटा त्यही आगोबाट सर्प निस्किन्छ। त्यो सर्प चाहिँ पावलको त्यो हातमा चाहिँ बेरिन्छ। तपाईँले 28 अध्यायमा आएर तपाईँले त्यो खण्ड हेर्न सक्नुहुन्छ जहाँ बेरिन्छ। अनि मानिसहरूले भन्ठान्छ यसले चाहिँ पाप गर्यो, अब यसले चाहिँ यसको पापको नतिजा चाहिँ अब यसले पाउँदैछ।
अब यसले भोग्दैछ, अब यो मर्छ भनेर मानिसहरू चाहिँ अब पावलको मृत्यु हेर्नलाई तमास त्यहाँनिर धेरैवटा मानिसहरू चाहिँ भिड लाग्छन्। तर त्यो सर्पलाई पावलले चाहिँ त्यहाँनिर चाहिँ जुन प्रकारले चाहिँ हातबाट निकालेर चाहिँ अनि फालिदिन्छन्। मानिसहरूले भन्ठान्छन् समुद्रबाट बाँचेर निस्क्यो, जो यो मर्नु पर्थ्यो बाँचेर निस्क्यो, तर यो चाहिँ इन्साफबाट यो उम्कन सक्दैन। यसले चाहिँ परिणाम चाहिँ यसले चाहिँ अब पहिला धेरै इसाईहरूलाई सताउने काम गर्थ्यो, अब यो मर्छ, यसको चाहिँ अब अरू उपाय छैन। मानिसहरूले यो प्रकारको आफूले आफूलाई जुन प्रकारको मानिसहरूले चाहिँ पावलको निम्ति इन्साफ गरिरहेका थिए, तर त्यो कुराले पावललाई छेक्न सकेन। पावलको जीवनमा त्यो कुराले उतार चढाव ल्याउन सकेन, घटना पनि घटाउन सकेन। अनि हामी देख्न सक्छौँ कि पावलले आगोमा सर्पलाई हालिदिन्छ अनि सर्पले केही पनि पावलको विनाश गर्न सक्दैन। यस्तो प्रकारको कठिनाइहरू, यस्तो प्रकारको सतावट धेरैवटा बाइबलमा हामी धेरै व्यक्तिहरूले चाहिँ पाएका कुराहरू हामी देख्न सक्छौँ। अनि परमेश्वरले चाहिँ यहाँनिर हामीले अहिले अध्ययन गरेको खण्डमा हामी त्यही कुरा देख्न सक्छौँ कि कष्ट दिनेहरूमाथि चाहिँ परमेश्वरले आफ्नो न्याय चाहिँ खनाउनुहुनेछ। जुन न्याय परमेश्वरले, जुन न्याय चाहिँ एउटा न्याय संसारमा छ र अर्को न्याय चाहिँ माथि छ। संसारमा भएको न्यायलाई हाम्रो आँखाले हामी देख्न सक्छौँ, के भयो, कसो भयो, के गरियो, के हुँदैछ भन्ने कुरा हामीले विचार गर्न सक्छौँ, जो आँखाले हामी देख्न सक्छौँ। जो हेरोदको जुन प्रकारको मृत्यु संसारमै भएको न्याय थियो, अनि अर्को न्याय चाहिँ जो माथि परमेश्वरको राज्यमा हाम्रो निम्ति छ। अनि आज हामीले कस्तो प्रकारको कर्म गरिरहेका छौँ, हामीले याद गर्नुपर्ने कुरा, हामीले जस्तो कर्म गर्छौँ त्यही अनुसारको फल पाउँछौँ। प्रियहरू, हामी इसाईहरू कर्म अनुसारको फल प्राप्त गर्छौँ, तर अरू व्यक्तिहरू कर्म गर्छन् तर फलको आशा गर्दैन, हुँदैन भन्छ शास्त्रले। यसका हामीले विचार गरौँ, हामी सबैजनाले विचार गरौँ र परमेश्वरलाई हामी धन्यवाद दिउँ कि आज परमेश्वरले संसारमा हामीलाई उहाँको निम्ति छान्नु भएको छ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ, हामी प्रार्थना गर्नेछौँ।